खोकी सामान्य सोचेर भरतले स्कुल जाने आउने आफ्नो दैनिकी सधैँ जस्तो गरिराख्छ। तर त्यस दिन स्कुलबाट फर्किएपछि उसलाई खोकीले बढी नै कमजोर भएको महसुस गरेर भरतले बुबालाई केही भन्न चाहन्छ।
होइन हो बुबा, मलाई त खोकीले साह्रै सतायो त। हिजो अस्ति सन्चो होला निको होला भन्दा भन्दै भनिनँ, अहिले त निकोले सन्चो ए निको नै भएन त के गर्ने होला?
होइन के भन्छ यो केटो? छोरा मान्छे भएर जब खोकी लाग्दा आत्तिएर हुन्छ? जा गएर गाउँ डुलेर आइज, एकैछिनमा ठिक हुन्छस्।
होइन के भन्छ नि बाउ छोरा पनि, छोरो खोकी लाग्यो भनेको छ, बाउ भनेको त गाउँ डुलेर आइज अरे। के भन्नुभएको र त्यस्तो? बरु गएर यसलाई औषधि लिएर आइदिनु न खोकीको, म त्यतिन्जेल यसलाई तातो पानीमा मह घोलेर दिँदै गर्छु नि बरु।
ल ल, पल्ला घरै रमेशको औषधि पसल छ, म त्यहीँ गएर केही औषधि लिएर आउँछु, त्यतिन्जेल आराम गर है।
हस् हुन्छ।
यति भनेपछि बुबा औषधि किन्न जान्छन्। आमा भान्सातिर लाग्छिन् भने भरत आराम गर्न जान्छ।
के गर्दैछस् हौ रमेश?
नमस्ते काका, के समस्या लाग्नुभएको छ त?
हेर्न, छोरो भरतले खोकी लाग्यो भन्छ, के औषधि गर्ने होला त?
ठिकै छ नि काका, म एन्टिबायोटिक लेखिदिन्छु नि त।
कति भयो त पैसा?
ल काका, मैले एन्टिबायोटिक लेखिदिएको छु। यो एन्टिबायोटिक लगेर बिहान र साँझ एक एकपल्ट खाना पछि खुवाउनुहोस् न रमेशलाई।
कति भयो त पैसा?
100 रुपियाँ भयो काका।
यसले जाति त हुन्छ नि।
ठिकै हुन्छ काका, नभएपछि फेरि आउनुहोस् न, आफ्नै पसल हो।
ल है त, गएँ म।
हस् हुन्छ काका।
भरत, ए भरत, होइन कता गयो यो केटो?
भन्नु बुबा।
ल यो केपो चक्की रे खानापछि दुई पटक खानुपर्छ अरे है।
हस् हुन्छ बुबा।
आइज बाबु, खाना पस्किदिएको छु, खाना खाएर औषधि खाइहाल है त।
हस् हुन्छ बुबा।
भरत खाना खाएर औषधि खान्छन्। औषधिले खोकी केही कम भएपछि भरतलाई हनहनी ज्वरो आउँछ अनि रातभरि सुत्न सक्दैनन्।
होइन बुबा, हिजो त मलाई खोकी कम गर्ने दबाई दिनुभएको होइन र? मलाई त झन् रातभरि ज्वरो पनि आयो, खोकी पनि लाग्यो, असाध्यै भएको छ त, के भएको?
होइन के भयो हाम्रो बाबुलाई फेरि एक्कासी? हिजो त औषधि ल्याएर दिएकै हो त, फेरि कहिले खोकी लाग्यो भन्छ, कहिले रुगा लाग्यो भन्छ, यसलाई त सन्चै भएन। बरु सुन्नु न, माथिल्लो गाउँको झाँक्रीकोमा एकचोटि लगेर हेरौँ न त, केही हुन्छ कि।
चुप लाग त, अहिले फेरि त्यहाँ रमेश कहाँ गएर म औषधि लिएर आउँछु। हेर त, हिजोको दबाईले खोकी त ठ्याप्पै भयो भन्छ त।
ल ल, जे जे गर्ने हो चाँडै गर्नु के रे।
रमेश।
हजुर काका।
भरतले त फेरि रातभरि ज्वरो आयो पनि भन्छ त, के गर्ने होला अब?
अस्तिको औषधिले निको भएनन्?
निको भएन नि, ज्वरो आयो भन्न थाल्यो अब त झन्।
केही छैन काका, सिटामोल छँदैछ नि, यो सिटामोल लिनुहोस् र फेरि खुवाउनुहोस् न, ठिकै हुन्छ यसले।
कति भयो त पैसा?
10 रुपियाँ भयो काका।
ल है त, गएँ म।
हुन्छ काका।
भरत, ए भरत,
भन्नु बुबा।
ल यो सिटामोल ल्याइदिएको छु, यो खा है। खोइ घरि खोकी लाग्यो भन्छ, घरि ज्वरो आयो भन्छ, बैसैमा केटो त।
हस् हुन्छ बुबा।
अर्को दिन भरतलाई फेरि रुघाखोकी लाग्न थाल्छ र ज्वरो झन् बढेर आउँछ। तर पनि विद्यालय जान भरत जिद्दी गर्छ।
होइन आमा, आज त स्कुल नै जानुपर्छ कि क्या हो? साथीहरू भाइ हुन्छन्, मन पनि भुल्छ, रमाइलो पनि हुन्छ, म त स्कुल जान्छु हो।
कहिले भने चाहिँ जानै मान्दैन, कहिले चाहिँ जबरजस्ती गर्छ स्कुल जानलाई। होइन ज्यान ठुलो हो कि पढाइ ठुलो हो? सन्चो भएर जालास् के बरु।
होइन आमा, आज त जानुपर्छ, म त जान्छु।
ल ल, अब स्कुल त जा होइन, तर गाह्रो पऱ्यो भने चाहिँ आइहाल्नु नि फेरि, चिसोहरू केही नखानु स्कुलमा।
हस् हुन्छ आमा।
ल।
यति भनेर भरत विद्यालयतर्फ लाग्छ। बाटोमा दुई साथी भेटिन्छन्।
छ केटा हो?
सब ठिकठाक छ, तेरो के छ? अहिलेसम्म खोकिरहेको जस्तो तैँले।
अँ यार, निकै भएको छैन कि।
यार खोकिरहन्छ यार, अलिक पर्दा है हामीसित टाढो, हामीभन्दा टाढो बस।
ए हल्ला नगर्न यार सालेहरू।
भरत साथीहरूको हाँसोले पनि दुःख महसुस गर्छ। ऊ विद्यालयमा गएर चिया पसलतिर लाग्छ। चिया र चुरोट खाँदै दिनभरि कटाएर साँझ परेपछि मात्र घर फर्कन्छ।
आइस छोरा त।
अँ आमा आए।
कस्तो छ त तेरो खोकी अहिले?
खोकी त उस्तै छ नि आमा, केटाहरूले पुरै खोको भनेर छिचिर दूर दूर मात्र गरे।
ए छोडिदियो अब, जेसुकै गरौँ, तेरो खोकी पनि साह्रै सन्चै भएन। अब साँझ त कुरै गर्नु पर्यो तेरो बाउसित।
हुन्छ नि आमा, गर्नु न।
रातभरि खोकी, पसिना, ज्वरो सुत्न आएर सुत्न नसकेर बुबालाई सुनाउँछ।
होइन बुबा, मलाई त आज पनि रातभरि ज्वरो आयो, चिटचिट पसिना छोडेको छ, खोकी पनि निको हुँदैन, के भएको यस्तो मलाई त?
भनेको होइन मैले तपाईँलाई पहिल्यै छोरोलाई यसरी सन्चो हुँदैन भनेर। अस्ति नै माथि गएको झाँक्रीकोमा लगेको भए चट्टै भइसक्थ्यो यति बेलासम्म त। अब त लैहाल्नुहोस् के, लास्ट ढिला भइसक्यो।
ल ल, धेरै करकर नगर, हिँड छोरा। हो गरे झाँक्री बा।
आयुष्मान भव, आयुष्मान भव। भन्नुहोस् कता आउनुभयो?
लौ न झाँक्री बा, यो मेरो छोरो रातभरि सुत्दैन, ज्वरो आयो भन्छ, खोकी लाग्यो भन्छ, खकारमा खुन पनि देखा पर्यो भन्छ। के भयो यसलाई देउतासँग सोधिदिनु पर्यो हजुरले।
ए हुन्छ हुन्छ, म त त्यसैको लागि बसेको हो नि त। लौ त बाबु यता आऊ। ए खोइ माथि हेर, माथि हेर। ए यसलाई त अछामको पिचासले समातेको छ त। बख्नुहोस्, म चामल दिन्छु, त्यसलाई भिजाएर खुवाउनुहोस्। सन्चो हुन्छ, भएन भने एउटा कालो बोको चाहिन्छ, अनि त्यसपछि सन्चो हुन्छ, पक्का हुन्छ। तपाईँको अन्तै कतै नजानुहोस् है। ल अब खुवाइदिनुहोस्, साँझ सुत्ने बेला सन्चो भएन भने आउनुहोस् है त, म पक्कै ठिक्क पार्छु के।
हस् प्रभु, हस् हस्।
हस् हस्।
राति भरतलाई चामल खुवाएर सुताइन्छ, तर पनि उसलाई निको हुँदैन। यसरी केही समय बित्छ। भरतको दैनिकीमा भने यसले साह्रै असर पारिरहेको हुन्छ। ऊ समाज, साथी सबैबाट टाढिसकेको हुन्छ। करिब 2 हप्तापछि भरतको फुपूकी छोरी सहरबाट भेटघाटको क्रममा भरतको घरमा जान्छन्।
ढोक गरे नानी। ठिकै छ नि नानी, हाम्रो त के हुनु। हेर न भरत चाहिँ खोकेको खोकै छ भने के भएको होला यसलाई?
हो र? ओइ भरत, के भएको तँलाई?
खै दिदी के भएको के भएको, रातभरि ज्वरो आउँछ, चिटचिटी पसिना आउँछ, खोकी पनि लागेको लागेको छ, खकारमा रगत पनि देखेको छ, के भएको के भएको?
ए अनि माइजू के के गर्नुभयो? कहाँ कहाँ लैजानु भयो त उसलाई?
के गर्ने हो र नानी, यसका बारे त माथि रमेशकोबाट औषधि ल्याइदिएका नि हुन्, त्यसले त सन्चै भएन। हेर न माथिल्लो गाउँको झाँक्रीको पनि लगेको, छुँदै छोएन। के गर्ने होला नि, यस्तै पाइएन भने।
हे माइजू पनि आजकलको जमानामा पनि यस्तो अन्धविश्वासमा भरोसा गरेर हुन्छ त? भोलि नै उसलाई स्वास्थ्य चौकी डाक्टरकोमा जचाउन लैजानुपर्छ।
हुन्छ भान्जी, जे जे गरेर हुन्छ यसलाई त सन्चो पार्नै पर्यो के।
ल भरत, भोलि बिहानै रेडी भएर बस है, स्वास्थ्य चौकी जानुपर्छ जचाउन।
हुन्छ दिदी।
बिहानीको सुनौलो घामसँगै रितु भरतलाई लिएर स्वास्थ्य चौकी जान्छन्।
नमस्ते डाक्टर साहब।
नमस्ते। के समस्या भएर आउनुभयो?
डाक्टर साहब, यो मेरो भाइ, यसलाई विगत 3 हप्तादेखि लगातार खोकी लागिरहेको छ। खोक्दा कहिलेकाहीँ खकारमा रगत पनि देखिएको छ, छाती पनि दुख्यो भन्छ, खान पनि मन गर्दैन खासै, बिस्तारै दुब्लाउँदै पनि गएको छ, ज्वरो पनि आइराखेको छ। के भएको उसलाई भनिदिनुहोस् न।
तपाईँको कुरा मैले बुझिसकेँ। तपाईँको भनाइअनुसार त भाइलाई टिबी लागेको हुनपर्छ। खै भाइ दाँत देखाउ त। दाँत कालो देखिन्छ त भाइ, कतिको चुरोट खान्छ त?
ल, अहिले भोको पेट हो भने खकार जाँच गर्न दिएर जानुहोस् र उसलाई चाहिँ छातीको एक्सरे गर्न नै लाउनुपर्छ हो। जब रिपोर्ट आइसकेपछि भोलि मलाई भेट्नुहोस् है।
ए हुन्छ डाक्टर साहब।
हस् त, thank you, धन्यवाद।
डाक्टर साहब के रहेछ त रिपोर्टमा हेरिदिनुहोस् न।
तपाईँको सबै रिपोर्ट र एक्सरे मैले हेरेँ होइन, उहाँलाई चाहिँ टिबी लागेको छ।
ए अनि मेरो भाइलाई केही त भएन नि, ढिलो त भइसक्यो।
होइन, तपाईँ आत्तिनु पर्दैन, उसलाई चाहिँ स्वास्थ्यकर्मीको निगरानीमा राखी केही दिन उपचार गर्दा उसले निको हुन्छ, तपाईँ आत्तिनु पर्दैन।
खर्च कति पर्ने हो? हाम्रो त आर्थिक स्थिति पनि कमजोर छ, मिलाएर भनिदिनुहोस् न डाक्टर साहब।
खर्चको चिन्ता तपाईँले लिनु पर्दैन। हाम्रो नेपाल सरकारले चाहिँ क्षयरोग विरुद्ध निःशुल्क औषधि उपचारको व्यवस्था गरेको छ। उसलाई स्वास्थ्यकर्मीको निगरानीमा राखी 6 महिना औषधि खुवायो भने ऊ निको भएर जान्छ, तपाईँ आत्तिनु पर्दैन है।
ए हुन्छ डाक्टर साहब, धन्यवाद।
हस्।
भरत 6 महिनासम्म स्वास्थ्य चौकी गएर टिबी विरुद्धको औषधि सेवन गर्छ। त्यसपछि ऊ स्वस्थ हुन्छ। उसका साथी भाइ, घर परिवार सबैलाई टिबीको परीक्षण गर्न लगाइन्छ। धन्न रिपोर्ट नेगेटिभ आउँछ।
भर्खर प्रस्तुत गरेको हाम्रो सानो कोसिसलाई तपाईँहरूले सुनिदिनु भएकोमा, बुझिदिनु भएकोमा म हृदयबाट नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो समाजमा हामीले भर्खरै देखाएको एउटा अन्धविश्वास भनेको एउटा सानो झलक मात्र थियो। अफसोसका साथ भन्नुपर्छ, हाम्रो समाजमा, हाम्रो नेपालमा योभन्दा पनि धेरै डरलाग्दा, योभन्दा पनि धेरै अमानवीय घटनाहरू अन्धविश्वासका कारणले भएका छन्। तपाईँको शरीरले औषधि खोजेको बेलामा तपाईँ आस्थाको पछि लागेर धामी झाँक्री थिम अन्धविश्वासको पछाडि नलागिदिनु होला भनेर पनि म यहाँबाट भन्न चाहन्छु। आस्था गर्नुपर्छ, तर आस्थालाई अन्धविश्वास भने गराउनु हुँदैन। र यसका साथै अर्को पनि हामी नेपालीहरूमा के चलन छ भने बिरामी भएर बेडमै थलिनी नभएसम्म हस्पिटल नजाने, अनि आफैले औषधि किनेर खाने, त्यो चाहिँ हामीले गर्नु हुँदैन। डाक्टरको सल्लाह बमोजिम या हस्पिटल नजाचिकन तपाईँहरूले आफैले औषधि किनेर चाहिँ खानु त्यो राम्रो होइन। आज पैसा बच्ला, तर त्यो एक ट्याब्लेटले गर्दाखेरि तपाईँहरू फेरि एकदम ठुलो र नराम्रो रोगको शिकार हुन सक्नुहुन्छ। त्यसकारणले जस्तो सानो या ठुलो जस्तो रोग भए तापनि डाक्टरको सल्लाह बमोजिम औषधि प्रयोग गर्नुहोला र हस्पिटल जानुहोला र अन्धविश्वासको पछाडि नलाग्नुहोला भनेर चाहिँ म भन्न चाहन्छु। हस्, धन्यवाद। Thank you.